लाइफमा बसेको छ।
ए लाइभ बसिराख्नु भएको छ है उहाँ। दर्शकबिन हेर्नुहोस्, तपाईँहरूले चाहिँ यो एकदमै विकट ठाउँ छ, यहाँ चाहिँ लाइभ बसिराख्नु भएको छ। उहाँ लाइभ बसिरहेको पनि हामी देखाउनेछौँ स्पटमा गएर। र यो त एकदम विकट ठाउँ छ मम्मी, यहाँ के अरे गाडीहरू पनि आउँदैन, बाइकहरू पनि एकदम मुस्किलले आउँदो रहेछ है, कठिनले।
कठिनले।
अनि दर्शकबिन उहाँ चाहिँ लाइभमा बसिराख्नु भएको छ, उहाँलाई हामी हेर्नेछौँ कस्तो अवस्थामा लाइभमा बस्नुभएको छ। एकदमै यो विकट ठाउँ रहेको छ। तपाईँ अमृतजी, र उहाँ चाहिँ अहिले लाइभमा बसिराख्नु भएको रहेछ।
नमस्कार।
यहाँ भर्खरै लाइभ एन्ड गर्नुभएको छ उहाँले, र उहाँसँग भेटेर धेरै खुसी लागेको छ। तपाईँको घर आउन त धेरै गाह्रो भयो नि हामीलाई।
एकदमै हाम्रो अलिक विकट नै हो।
हामी त ठाउँ ठाउँमा नाच्दै नाच्दै आयौँ, बाइक पनि नाच्दै नाच्दै ल्याइ पुर्यायो नि त यहाँसम्म। तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला। नमस्कार दर्शकबिन, यति बेला हामी धरानको सुनसरी विष्णु पादुका वार्ड नम्बर 20 नम्बरमा आइसकेको छौँ र तपाईँहरूले देखिराख्नु भएको छ यो एकदमै पाखा भित्ता रहेको छ, एकदमै विकट ठाउँ रहेको छ। बाटो एकदमै खराब थियो, बाइकमा एकदम कठिनाइ गरेर हामी यहाँसम्म आइपुगेका छौँ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो एकदमै पहाडी भेग पर्छ। अमृत राई जो चाहिँ सामाजिक सञ्जाल टिकटकबाट चाहिँ एकदमै लोकप्रिय उहाँको कला रहेको छ, उहाँलाई लोकप्रिय कलाकार भनेर चिनिन्छ अहिले, र धेरैले उहाँलाई रुचाइराख्नु भएको छ। र बाटो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यस्तो बाटोबाट हामी एकदमै दुःख गरेर यहाँसम्म आइसकेका छौँ। र हामी आउँदा आउँदाखेरि उहाँको मम्मीलाई भेटेका छौँ बाटोमा, उहाँसँग थोरै सोधिहालौँ। नमस्कार मम्मी,
नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
बिना राई।
बिना राई। यो ठ्याक्कै कति नम्बर ठाउँ, अरू साथीहरू पनि आउनुभयो भने उहाँलाई लोकेसन दिनुहोस् न, कुन ठाउँमा आउने हामी?
20 नम्बर।
20 नम्बर है, धरानको सुनसरी
धरानको सुनसरी 20 नम्बर वार्ड।
20 नम्बर वार्ड है। जस्तै मम्मी यहाँ त अब यसरी हामी जस्तो अरू पनि मान्छेहरू आएको थियो,
अस्ति यहाँ आएन, माथि चाहिँ
माथि चाहिँ आउनुभएको थियो साथीहरू। हामी चाहिँ आज यहाँ घरमै आइपुगेको छौँ है अमृतलाई भेट्नको लागि। र उहाँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले घरमा?
घरमै बसी बसेको छ,
अहिले के गर्दै हुनुहुन्छ अहिले?
लाइफमा बसेको छ।
ए लाइभ बसिराख्नु भएको छ है उहाँ। दर्शकबिन हेर्नुहोस्, तपाईँहरूले चाहिँ यो एकदमै विकट ठाउँ छ, यहाँ चाहिँ लाइभ बसिराख्नु भएको छ। उहाँ लाइभ बसिरहेको पनि हामी देखाउनेछौँ स्पटमा गएर। र यो त एकदम विकट ठाउँ छ मम्मी, यहाँ के अरे गाडीहरू पनि आउँदैन, बाइकहरू पनि एकदम मुस्किलले आउँदो रहेछ है, कठिनले।
कठिनले।
अनि कसरी यहाँ उहाँ चाहिँ बस्नुहुन्छ त? अब रिचार्ज किन्नु पऱ्यो, हरेक कुरा हुन्छ, कसरी चलाउनुहुन्छ
अब खोज्नु जानु पऱ्यो नि दोकानतिर।
दोकानतिर है? कतिको खुसी लाग्छ छोराले चाहिँ लाइभ बसेर पैसा पनि त कमाउँदै हुनुहुन्छ होला नि त लाइभबाट?
खोइ अहिलेसम्म छैन।
छैन कमाउनु भएको?
लाइभ बस्छ, बोल्छ, सबैले चिन्छ, जाति नै लाग्छ नि, लाग्नु त।
हजुर हजुर हजुर, ठिकै छ दर्शकबिन, हामी उहाँको घरतर्फ जानेछौँ, आउनुहोस्, फलो गर्नुहोस्। र बाटो एकदमै यस्तो रहेको छ। दर्शकबिन उहाँ चाहिँ लाइभमा बसिराख्नु भएको छ, उहाँलाई हामी हेर्नेछौँ कस्तो अवस्थामा लाइभमा बस्नुभएको छ। एकदमै यो विकट ठाउँ रहेको छ, तपाईँहरूले यता पर देख्न सक्नुहुनेछ। एकदमै यो चाहिँ पहाड पाखा रहेको छ, बस्नको लागि एकदमै सुन्दर ठाउँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन।
धुलो छैन
यहाँ चाहिँ हाम्रो हेलो अमृतजी, नमस्कार। नमस्कार हजुर।
नमस्कार नमस्कार नमस्कार।
किन हजुर के गर्दै हुनुहुन्थ्यो यहाँ?
म त्यत्तिकै अहिले लाइभ बसेर त्यत्तिकै
नमस्कार हजुर।
बसिरहेको थिएँ।
नमस्ते।
नमस्कार।
हजुर चाहिँ श्रीमती।
उहाँको श्रीमती हो।
नमस्कार दर्शकबिन, हामी सामाजिक सञ्जाल टिकटक एप्लिकेसन टिकटकबाट चाहिँ एकदमै लोकप्रिय उहाँ हुनुहुन्छ अमृतजी, र उहाँ चाहिँ अहिले लाइभमा बसिराख्नु भएको रहेछ।
नमस्कार।
यहाँ भर्खरै लाइभ एन्ड गर्नुभएको छ उहाँले र उहाँसँग भेटेर धेरै खुसी लागेको छ। तपाईँको घर आउन त धेरै गाह्रो भयो नि हामीलाई।
एकदमै हाम्रो अलिक विकट नै हो।
हामी त ठाउँ ठाउँमा नाच्दै नाच्दै आयौँ, बाइक पनि नाच्दै नाच्दै ल्याइ पुर्यायो नि त यहाँसम्म।
अब एक त अब विकट ठाउँ पनि हो होइन, अब अर्को कुरो त अब बर्खा टाइम छ होइन, पानी पर्छ, अब गाह्रै छ हाम्रोतिर।
हजुर हजुर।
गाह्रो।
दर्शकबिन, हामी धरानको सुनसरीबाट चाहिँ यहाँनिर लगभग हामीलाई आइपुग्नको लागि 2 देखि 3 घन्टा, 2.5-3 घन्टासम्म लागेको छ र बाटो एकदमै विकट छ। तपाईँ अलिकति राम्रो ठाउँमा बसिदिनु पर्यो। धेरै साथीहरूले चाहिँ तपाईँहरूलाई भेट्नको लागि है आउन खोज्दै हुनुहुन्छ। हिजो अस्ति हाम्रो साथीहरू पनि आउनु भएको थियो है,
हजुर हजुर ठिकै छ। अब
उहाँहरूलाई चाहिँ कहाँ भेट्नुभयो?
उहाँहरू चाहिँ हाम्रो उहाँ माथि यो हाडे स्कुल भन्ने गाउँतिर हाम्रो भेट भयो। अनि यता उहाँहरू पनि झर्नु सक्नु भएन होइन, अनि त्यही भएर अब त्यही हो कुराकानी।
ए हजुर हजुर हजुर। म त आएँ नि त गडाङ गुडुङ यो भिरपाखा पेल्दै।
आउनुभयो, धेरै दुःख गर्नुभयो, धन्यवाद छ हजुरलाई। धेरै दुःख छ हाम्रो गाउँतिर, अब विकट नै भन्नुपर्छ गाउँतिर।
हजुर। अनि सर, यो जस्तै लाइभहरू चलाइराख्नु भएको छ, तपाईँ यो एउटा मोबाइलबाट लाइभ चलाउनुहुन्छ?
एउटा मात्र हो, छैन अरू त छैन, अब
अरू मोबाइल युज गर्नुहुन्छ कि हुन्न? हाम्रो टिकटक स्टारहरू धेरैजना हुनुहुन्छ नेपालमा, धेरैवटा मोबाइलहरू लिएर चाहिँ लाइभ बस्नुहुन्छ। तपाईँले चाहिँ सिर्फ एउटा मोबाइलले चाहिँ नेपाल हल्लाइराख्नु भएको छ होइन?
एउटा मात्र हो। अब के गर्नु, अब अरू लिनु सकेको छैन, अब बिस्तारै बिस्तारै हेरौँला, अब खोइ के हुन्छ।
हजुर हजुर।
एउटै मात्र छ।
तपाईँले यहाँ लाइभ बस्दाखेरि केही लाइटहरू पनि युज गर्नुहुन्छ?
लाइटहरू म युज गर्दिनँ।
ए, लाइटहरू युज गर्नुहुन्न है।
लाइटहरू
हजुरलाई ठ्याक्कै भेट्न आउनुहुने दर्शकहरूलाई चाहिँ तपाईँको लोकेसन दिँदा कसरी दिनुहुन्छ भनिदिनुहोस् न।
अब लोकेसन चाहिँ मेरो चाहिँ यो धरान सुनसरी 20 हो होइन, विष्णु पादुका है, अनि ज्यामिरे भन्छ अब है, ज्यामिरे हो, ज्यामिरे भन्छु, त्यही हो।
हजुर हजुर। ज्यामिरे। हजुर। हामीले आउँदाखेरि बाटोमा थोरै थोरै त्यो नस्पतिहरू फलेको पनि देख्यौँ। म चाहिँ मेरो पहाड चाहिँ 6 नम्बर बुधबारे धनकुटाको, मलाई चाहिँ पहाड गएको जस्तो याद आयो कि हजुरको घर आउँदाखेरि।
ए हजुर हाम्रो पनि पाहाडै हो। अब खै यो अब भूगोल
जस्तै नि सर, अब के हजुर डाटा एमबीबाट गर्नुहुन्छ कि वाइफाई छ हजुरको, के उपलब्ध छ?
अब हाम्रो चाहिँ म चाहिँ अहिले त्यही हो डाटाबाट हो होइन, अब गाह्रो छ, गाह्रो चाहिँ एकदमै, अब वाइफाई जति केही त टिक्दैन होइन, अब त्यो दुःख दुःख चलाइएकै छ भन्नुपर्छ।
हजुर हजुर। अमृत राई छ है हजुरको टिकटक?
हजुर मेरो अमृत है 554 हो। हजुर हजुर
हजुर, 554। जस्तै हजुरको फलोवर्स कति छ अहिले?
मेरो कति 95 पोइन्ट लगभग
लगभग 55,000 छ, बढी छ, 55,000 बढी छ।
त्यो 55,000।
लाइक चाहिँ टोटल कति छ?
लाइक मेरो 3 मिलियन हो, 3 मिलियन छ अब त्यति 3 मिलियन।
हजुर, 3 मिलियन छ उहाँको लाइक। र जस्तै नि हजुरले अब यहाँ डाटाबाट चलाइराख्नु भएको थियो, अहिले पनि हामी अहिले एकछिनमा तपाईँले यो लाइभ बसेको पनि थोरै हामी लिनेछौँ है, भिडियोमा थोरै सामग्री बनाउनेछौँ।
हजुर
जस्तो यो लाइभ गर्दाखेरि चाहिँ रिचार्जहरू धेरै खर्च हुन्छ नि है, खर्च यो रिचार्ज चाहिँ कहाँबाट हजुर उपलब्ध गराउनुहुन्छ?
यो रिचार्ज चाहिँ म यता नजिकको भएको दोकानतिर जान्छु होइन, यतातिर म लिएर चलाउँछु, रिचार्जहरू किन्छु।
हजुर
अनि त्यही हो, अब दोकान पनि टाढै छ, अब तल सहर बजारतिरको जस्तो नजिक हुँदैन होइन, अलिकति टाइम निकालेरै जानुपर्छ, अप्ठ्यारो छ होइन, गाह्रो छ।
हजुर, हो हजुर हजुर। र दर्शकबिन, म धरान एरियामै थिएँ, सुनसरी एरियामा, र हाम्रो उहाँको चाहिँ भिडियो म पहिले पनि हेरिरहेको थिएँ र हाम्रो साथीहरू अगाडि आउनु पनि भएको थियो र एकदमै विकट ठाउँ छ यहाँनिर। तपाईँहरू जो कोही पनि सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँलाई आएर हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला। एउटा चाहिँ खोपमा रहेको एउटा चाहिँ विकट ठाउँमा रहेको कलालाई तपाईँहरूले सबै सामु पुर्याउनको लागि तपाईँहरूले आएर हेल्प गरिदिनु होला, भिडियो सामग्री बनाइदिनु होला भन्दै आज उहाँसँग एकदमै रमाइलो रमाइलो कुराकानी, मिठा मिठा कुराकानी गर्नेछौँ। यहाँ चाहिँ उहाँको श्रीमती हुनुहुन्छ। हजुर नमस्कार।
नमस्ते।
के हामी त बाटैबाट आयौँ नि त, यहाँ लाइभ गरिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त खुसी नै लागिरहेछ।
जस्तै उहाँ चाहिँ लाइभमा बस्दाखेरि है हुन्छ नि त, अब उहाँलाई भेट्न मान्छे कतिको आउनुहुन्छ घरमा यहाँ?
घरमा त खासै आउनुहुन्न,
हजुर, बाहिर चाहिँ कतिको उहाँलाई चिन्नुहुन्छ तपाईँलाई थाहा छ?
बाहिर त अब जानुभयो भने सबैले चिन्नुहुन्छ।
हजुर, हजुरलाई चाहिँ कस्तो लागिरहेको छ यसरी उहाँले चाहिँ एउटा टिकटक एप है, सामाजिक सञ्जाल टिकटकबाट चाहिँ धेरै नाम कमाइराख्नु भएको छ, धेरैको लोकप्रिय उहाँ भइराख्नु भएको छ, कस्तो लागिरहेछ?
मलाई त धेरै खुसी लागेको छ।
हजुर, हजुर चाहिँ लाइभ बस्नुहुन्न?
म त बस्दिनँ।
सँगसँगै घरिघरि कहिले बनाउनु भएको छ कि छैन टिकटक?
छैन छैन,
ए उहाँ एक्लै बनाउनुहुन्छ, तपाईँले चाहिँ साथ दिनुहुन्न कि क्या?
म चाहिँ अब यस्तो खिचिदिने मात्रै हो।
ए हजुर खिचिदिनुहुन्छ, क्यामेराम्यान हुनुहुन्छ हजुर है।
हजुर हजुर हजुर।
पक्कै पनि दर्शकबिन हामी यहाँसम्म आइसकेका छौँ, उहाँसँग भेट भइसकेको छ। पछिल्लो बसाइमा उहाँसँग एकदमै रमाइलो रमाइलो कुराकानी गर्ने। यति बेला हामी धरानको सुनसरी विष्णु पादुका वार्ड नम्बर 20 नम्बरमा आइसकेका छौँ र तपाईँहरूले मेरो साथमा पक्कै पनि अन्दाज लगाइसक्नु भएको छ, उहाँ सामाजिक सञ्जालमा टिकटक एपमा चाहिँ एकदमै अहिले टिकटक एपबाट अहिले सामाजिक सञ्जालमा धेरै सामु छाएर चाहिँ भाइरल हुनुभएको छ दर्शकबिन। र आउनुहोस्, उहाँको परिचय हामी ढिला नगरी उहाँबाटै लिन चाहन्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद सर, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ अमृत राई हो है।
हजुर
अनि धरान सुनसरी विष्णु पादुका हो, वडा नम्बर 20 हो मेरो चाहिँ घर चाहिँ।
हजुर, घर चाहिँ 20 नम्बर पर्छ है सर, विष्णु पादुका पर्यो है।
हजुर हजुर।
ठ्याक्कै विष्णु पादुका ठाउँ भनिदिनुहोस् न हजुरको यो घर एरिया भएको ठाउँ।
ए हाम्रो ज्यामिरे हो है, ज्यामिरे भन्छ हाम्रो गाउँलाई चाहिँ।
हजुर, पक्कै पनि हजुर चाहिँ पछिल्लो समय कहिलेदेखि चाहिँ यो टिकटकमा यसरी छाउनु थाल्नुभयो?
म चाहिँ अब हो सर, अब लगभग 5-6 महिना भइसक्यो होला सर मैले टिकटक चलाउन थालेको चाहिँ।
टिकटक चलाउनु थाल्नुभएको 5-6 महिना भयो।
हजुर।
हजुरको यो सबैभन्दा सुरुको हजुरको खुसियाली क्या, हजुरको जस्तै भन्छ नि सुरुको भिडियो चाहिँ कुनबाट चाहिँ सुरु गर्नुभयो त तपाईँले?
सुरुको भिडियोहरू थुप्रै छन्, छनु चाहिँ अब।
हजुर हजुर, जस्तै जागर चल्ने हुन्छ नि हजुर, जागृत हुने सुरुको भिडियोहरू 2-3वटा भिडियो बनाइसके पछाडि हजुरको मनमा उत्साहहरू हुन्छ नि, बनाउनु पर्छ टिकटक चाहिँ यो भिडियोबाट चाहिँ अलिकति लाइकहरू आइसके पछाडि हजुरलाई टिकटकहरू बनाउन इच्छाहरू चल्दै आयो होला, त्यस्तै हुन्छ नि।
हजुर हजुर एकदमै। मैले सुरुमा चाहिँ अब त्यही सुरु सुरुमा चाहिँ कमेडीहरू भिडियोहरू बनाउँथेँ होइन।
हजुर हजुर
अनि त्यहाँनिर पनि यो हल्का फुल्का मन पराइदिनु हुन्थ्यो होइन।
हजुर हजुर
अनि त्यस पछाडिको पछिको समयमा चाहिँ मैले यो पूर्वेली सङ्घहरूमा मैले भिडियो बनाउन थालेँ है। अनि झन् धेरै नै मन पराइदिनु भएको छ त्यहाँनिर त।
हजुर हजुर
अब यो त्यस्तो उत्सुकता जागरी चल्ने भनेको त अब यहाँनिर धेरै बिर्सक्यो है, अब 5-6 महिना भइसक्यो यहाँनिर, सम्झिनै पर्छ।
हजुर हजुर ठिकै छ सर। हजुरको थोरै फ्यामिलीतिर जाउँ न, को को हुनुहुन्छ घरमा?
फ्यामिलीमा चाहिँ हाम्रो आमा बुवा हुनुहुन्छ है।
हजुर
अब हामी अब छोराछोरी भनेर जम्मा 5 जना छौँ होइन। अनि आमा बुवाहरू हुनुहुन्छ, हामी 3 भाइ होइन, अनि 2 बहिनी हो हामी चाहिँ।
हजुर, हजुरको टिकटक आइडी भनिदिनुहोस् न, धेरैजना दर्शकहरूले चाहिँ हजुरलाई फलो गर्न चाहनुहुन्छ होइन, टिकटक आइडी भनिदिनुहोस् न।
हजुर। अनि अहिले म हजुर टिकटक आइडी चाहिँ मेरो अमृत राई 554 है, अमृत राई 554 मेरो चाहिँ।
हजुर हजुर, हजुरको फेसबुक आइडी पनि होला नि, फेसबुक पनि चलाउनुहुन्छ?
चलाउँछु
हजुर, आइडी पनि भनिदिनुहोस्, कसै कसै हजुर चाहिँ हजुरसँग कनेक्ट हुन खोज्नुहुन्छ होइन उहाँहरूलाई।
हजुर। अमृत राई नै छ फेसबुक आइडी, अमृत राई नै छ, त्यही हो।
हजुर, अमृत राई नै छ। पक्कै पनि दर्शकबिन अमृत राई 500 कति भन्नुभयो टिकटक आइडी?
554 हो।
54, अमृत राई 554 उहाँको टिकटक आइडी रहेको छ भने तपाईँहरूले उहाँलाई फलो गरेर धेरै साथ सपोर्ट गरिदिनु होला भन्दै। र जस्तै नि अमृतजी, यो अलिकति पहाडी भेग पर्दो रहेछ, अलिकति विकट एरियै पर्दो रहेछ हजुरको घर होइन।
हजुर हजुर।
जस्तै टिकटक बनाउँदाखेरि अब यहाँ त वाइफाईहरूको इन्टरनेटको सुविधा त छैन नि होइन, जस्तै एमबीबाट चलाउनुहुन्छ,
छैन छैन। एमबीबाट हो,
एमबीबाट पनि तपाईँको एनसेलको त यहाँ टावर बन्दै नदिँदो रहेछ, एनटिसीबाट चलाउनुहुन्छ?
एनटिसी एनसिएल त चल्दैन यहाँनिर हाम्रोमा, त्यही हो।
हजुर हजुर
अब एनटिसीबाट हो, अब प्याक तान्नुपर्छ है, डाटा भन्छ, एमबी तानेर चाहिँ नै होइन।
हजुर हजुर हजुर
अब यो हुन्छ नि, यो टिकटक चलाउनु पर्ने हुन्छ।
हजुर हजुर,
अब अलिक छैन, वाइफाईको सुविधा भएको छैन, अब हुन्छ होला बिस्तारै बिस्तारै।
एकदमै दुःख छ भनौँ न होइन।
दुःखै छ, एकदमै दुःखै छ, दुःखै छ।
हजुर, जस्तै नि अमृतजी, अब तपाईँले यो टिकटकहरू बनाइराख्दाखेरि होइन हजुरको घर फ्यामिलीबाट चाहिँ सपोर्ट कतिको छ हजुरलाई?
हजुर एकदमै सपोर्ट गर्नुहुन्छ, एकदमै एकदमै सपोर्ट, फ्यामिलीबाट धेरै सपोर्ट मिलिरहेछ।
हजुर हजुर
एकदमै गर्नु होइन, कला राम्रो छ, धेरैजना साथीहरूले पनि एकदमै यहाँनिर ल्याइ पुऱ्याउनु भएको छ। छोरा होइन भन्नुहुन्छ नि मम्मी बाबाहरूले, गर्नुपर्छ, हामी पनि छौँ, हामी एकदमै सपोर्ट गर्छौँ भनेर भन्नुहुन्छ एकदमै।
हजुर हजुर। हजुर हजुर।
जतिसुकै दुःख अब सुख जस्तै भए पनि होइन, विकट ठाउँ नै भए पनि अब गर्नु, अगाडि बढ्नु, हामी सपोर्ट गर्छौँ भनेर भन्नुहुन्छ मम्मी बाबाले।
हजुर। घर परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा अब त्यही आमा बुवा है, अहिले हामी अब म त विवाहित हो होइन, अब उहाँले पनि
हजुर हजुर हजुर। ए हजुरको विवाह भइसकेको?
मैले बिहे गरिसकेको हो।
जस्तै टिकटक चलाउँदा चलाउँदै टिकटक बनाउँदा बनाउँदै प्रेम प्रस्तावहरू पनि आएको होला नि त हजुरलाई, कतिपय त आउँछ नि होइन?
होइन, त्यतिखेर मैले धेरै पहिला
हजुर
नै मैले यो टिकटक नआउँदाखेरि नै मैले बिहे धेरै पहिला होइन मैले बिहे गरेको हो। अब त धेरै वर्ष नै भयो बिहे गरेको त, धेरै वर्ष अगाडि।
हजुर हजुर।
अहिले त प्रेम प्रस्ताव भनेको त भन्नुहुन्छ नि, अब त जिस्काउनुहुन्छ होला कतिजनाले होइन, जिस्काउनुहुन्छ।
हजुर हजुर हजुर। पक्कै पनि दर्शकवृन्द, तपाईँहरूले चाहिँ यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने सक्दो यो भिडियोलाई सेयर गरेर लाइक कमेन्ट गरेर चाहिँ साथ सपोर्ट गरिदिनु होला। किनभने हामी धरानको भानुचोकदेखि करिब यहाँ आइपुग्नको लागि 3 घन्टा लागेको छ। एकदमै बाटो पनि अप्ठ्यारो लड्दै पड्दै आइसकेको छौँ यहाँसम्म। र एउटा चाहिँ लुकेर रहेको प्रतिभालाई हामीले दर्शक सामु मिडियामा ल्याउनुपर्छ भनेर हामीले चाहिँ यहाँसम्म आएर हजुरहरू सामु यो भिडियो सामग्री बनाइरहेका छौँ। हजुरहरूलाई मनमा लागेको कमेन्टहरू गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। र दर्शकवृन्द, हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ र हामी भिडियोको अन्तिम बसाइमा छौँ। जाँदा जाँदै हजुरलाई हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ हजुरको कला प्रतिभा देखाउँदाखेरि चाहिँ हजुरले कसरी देखाउनुहुन्छ नि?
अब त्यही हो, डान्सहरू गर्छु हल्का फुल्का है, यो अब अर्ग्यानिक डान्स भन्छ यस्तै है, हाम्रै अब
हजुर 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 हजुर। जस्तै अब गाना डान्स गर्दा त थोरै गानासाना बजाउनु पर्यो होइन?
पऱ्यो त्यस्तै खालको गीतलाई म चुज गरेर चाहिँ होइन, गाना बजाएर चाहिँ भिडियोहरू बनाउने गर्छु म चाहिँ है।
हजुर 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 हजुर। ठिकै छ। अब हामी धेरै दर्शकहरूलाई चाहिँ लाग्न सक्छ उहाँले चाहिँ टिकटक कसरी बनाउनुहुन्छ। आउनुहोस्, आज उहाँले टिकटक कसरी बनाउनुहुन्छ त हामी तपाईँहरूलाई हाम्रो क्यामेराले नै प्रत्यक्ष खिचेर उहाँको मोबाइलले टिकटक बनाएको चाहिँ तपाईँहरूले देख्नुहुन्थ्यो भने आज हाम्रो क्यामेराले उहाँको टिकटक तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छौँ। हामी उहाँको प्रतिभातर्फ लाग्नेछौँ। आउनुहोस् आउनुहोस्।
अनि अर्को कुन चाहिँमा गरौँ त है,
ले बनाएर पनि हेरिसक्यौँ, उहाँको डान्स कला पनि हेरिसकेको छौँ। फेरि अर्को पनि हामी कला हेर्नेछौँ।
अकाउन्टहरू अब ग्रुप बनाइन्छ होइन, अब यत्रो पुऱ्याइन्छ, अनि त्यहाँदेखि दिनुहुन्छ उहाँहरूले वार्निङ, अनि दुःख चाहिँ दुःख लाग्छ, के गर्नु।
हो हो हजुर
अनि कतिपयले अब हेर्नै नमिल्ने खालको भिडियोहरू बनाइरहेछ, तिनीहरूको राम्रै छ होइन, हाम्रो त यो किन र त्यो यस्तो गीतमा नराम्रो कुरो होइन नि जस्तो लाग्छ।
हो हजुर।
वार्निङ दिनुहुन्छ कि
तपाईँको टिकटकमा वार्निङ आइरहेछ है, एकचोटि हेरौँ त सर।
वार्निङ
टिकटक वार्निङ यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँको आइडीमा यसरी एकाउन्ट वार्निङ भनेर आइसकेको छ। पक्कै पनि दर्शकवृन्द, अब उहाँको आइडी चाहिँ एकदमै मजाले चलोस्, उहाँलाई साथ सपोर्ट गर्ने हो तपाईँ हामीले। एकदमै घरिघरि त दुःख लाग्छ होला सर है?
दुःख लाग्छ एकदमै घरिघरि। अब यत्रै दुःख गरेर बनाएको भिडियोहरू होइन, लास्टमा आएर यसरी अकाउन्ट वार्निङ दिँदाखेरि दुःखै लाग्छ।
यत्रो दुःख गरेर बनाउनुहुन्छ। हजुर हजुर हजुर।
अनि दुःखै लाग्छ, अब के गर्नु।
त रेडी हुने बित्तिकै उहाँ नाचिहाल्नुहुन्छ। ल अर्को स्टेपमा चाहिँ सर अब अर्को स्टेपमा चाहिँ ल
अर्को स्टेपमा
अब सुरु हुन्छ।
सुरु भएपछि
बेसी भनेर सिधै बस्नु पर्ने।
कुरा बुझ्नु भएन? यो उडी जानेदेखि नाच्नुहुन्छ होइन त?
हजुर।
त्यहीबाट भनेको।
ए भइहाल्छ, हुन्छ हुन्छ।
ल ल, ए 10 को पो रहेछ त। 8 7 6 5 4 3 2 1 गो। पक्कै पनि दर्शकबिन एकदम
लानु त्यो लानु।
अब चाहिँ लाइभ घरिघरि तपाईँ यहाँ आएर पनि बस्नुहुन्छ है?
म यहाँ यो उतातिर गर्मी भएको बेला बाहिर निस्केर यतातिर पनि बस्छु है, अनि यतातिर पनि।
हजुर हजुर। घरिघरि तपाईँको यो लाइभमा बसिराख्दाखेरि नि अमृतजी कतिको प्रब्लमहरू आउँछ, कतिको दुःखहरू खेप्नु परेको छ यो डाटाहरूले घरिघरि बिचमै रोकिन्छ होला, के हुन्छ, हरेक कुराहरू आउँछ नि त।
खेप्नुपर्छ। अब यो जस्तै अहिले यो मौसम पनि अलिकति गडबड छ होइन।
हजुर
अब यो बर्खा सिजनमा चाहिँ एकदमै पानी परेर चाहिँ नि लाइनहरू जाने होइन, देखि लिएर अब यो नेटहरू पनि जाने गर्छ।
हजुर हजुर।
त्यतिखेर अलिकति डिस्टर्ब चाहिँ हुन्छ नि भन्नुपर्छ।
हजुर।
यसरी नै हो। अनि
लाइभमा चाहिँ तपाईँ के के बोल्नुहुन्छ ल बोल्नुहोस् त आज। कसरी बस्नु हुँदो रहेछ अमृतजी चाहिँ भनेर धेरैलाई चाहिँ खुल्दुल हुनसक्छ नि त मनमा है।
हजुर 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 एकदमै।
कसरी बस्नुहुन्छ त तपाईँ लाइभमा?
नमस्कार हजुर, सम्पूर्ण मेरो साथीहरूलाई लाइफमा स्वागत छ यहाँलाई है। लाइफमा आएको छु, हजुरहरूसँग फुर्सद छ भने समय छ भने आइदिनु होला, रमाइलो कुराकानी गर्न है। नमस्कार।
यसरी नै गर्नुहुन्छ है?
हजुर यसरी नै भन्छु म चाहिँ, त्यही हो।
हजुर
अनि आइदिनुहुन्छ, कुराकानी हुन्छ है।
हजुर।
त्यही
थोरै कुरा गर्नुहोस् न त, उहाँहरूसँग कनेक्ट भएर कुरा गर्न मिल्छ अहिले कोहीसँग?
हुन्छ, मिल्छ। नमस्कार हजुर, को कहाँबाट पर्नुभयो हजुर? नमस्कार नमस्कार हजुर, नमस्कार। लाइफमा स्वागत छ है यहाँलाई। दर्शन नमस्ते, लाइफमा स्वागत छ यहाँलाई। ल आउँछ। हेलो नमस्कार नमस्कार। मान्ता तामाङ हुनुहुन्छ, नमस्कार, लाइफमा स्वागत छ यहाँलाई। दर्शन नमस्ते, कहाँबाट हुनुहुन्छ हजुर? नमस्कार हजुर, नमस्कार, लाइफमा स्वागत छ है, नमस्कार। नमस्कार छ है, नमस्कार। भिमाजी हुनुहुन्छ, भिमाजीलाई पनि लाइफमा स्वागत छ यहाँलाई, स्वागत छ। उहाँ धनसर आउनुभएको रहेछ है।
ए हजुर हजुर।
उहाँहरू चाहिँ यो भर्सेसमा आउनुहुन्छ होइन, दुईजना मात्र कुराकानी गर्न मिल्छ यहाँनिर चाहिँ।
ए हजुर हजुर।
विक्रम सर आउनुभएको रहेछ, उहाँ रामेछापबाट है।
हजुर।
विक्रम सर नमस्कार छ, लाइफमा स्वागत छ यहाँलाई, नमस्कार। उहाँ मामा भान्जा हो, विक्रम हायु भनेर थियो नि पहिला, उहाँहरू त सुपरस्टार हो, उहाँ आउनुभएको छ।
ए हजुर हजुर हजुर।
नमस्कार हजुर, नमस्कार विक्रम है। 554 है मेरो चाहिँ सबै त्यही हो, अमृत राई 554 है।
हजुर हजुर
हाम्रो सुनिता सिसले भन्नुभएको छ, म राख्छु प्रेम भनेर भन्नुभएको रहेछ उहाँले चाहिँ है।
हजुर हजुर। फेरि आइगयो त ल प्रेम प्रस्ताव त हजुरलाई त।
उहाँले चाहिँ
हजुर यो के हो सर, यो एक्सेप्ट गर्न मिल्दैन?
मिल्छ, तर यो
गेम हो?
गेम हो है।
ए हजुर।
अब किनकि अब गेम हुँदाखेरि अलिक यहाँनिर धेरै साथीहरू आउनुभएको छ नि त, उहाँहरूको पनि कमेन्ट त हेर्नै पर्छ होइन।
हो।
सबै ठिकठाक छ भन्नुपर्छ सरले। अनि उहाँले चाहिँ सुनिता सिसले भन्नुभएको छ, म प्रेम राख्छु प्रस्ताव राख्छु भनेर भन्नुभएको रहेछ है।
हजुर।
अब।